यहाँको 13 दिने कार्यकाल चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ कुन रूपमा सम्झिनुहुन्छ?
परमादेशबाट प्रधानमन्त्री संसारमा हुँदैन। माधव नेपालले अहिले बग्दै हुनुहुन्छ नि त, सरकारबाट केपीओलीलाई हटाउने जिम्मा मैले लिएको थिएँ भनेर उहाँले भन्नुभएको छ त। त्यस कारण उहाँ अनुबन्धित हुनुहुन्छ, कहीँ देशभित्र मात्रै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि कसैको मेसिनरीमा मिसनमा उहाँ हुनुहुन्छ कि त्यो कुरा त उहाँले बताउँदै जानु होला। माधव नेपाल र प्रचण्डले जुठो लड्डु साटासाट गरे। नेकपा एमाले लार्जेस्ट पार्टी छैन,
चोडियो नि त, भत्कियो नि त।
भत्किया छैन, सोइटी हो, अलिकति हुन्छ त्यस्तो, बारम्बार हुन्छ क्या।
होइन, एकदम सिधा भनिदिनु न, तपाईँहरूलाई एकदम सिधा भनिदिनु, तपाईँहरूलाई विश्वास गर्ने आधार चाहिँ।
त्यसकारण त्यही त भन्दैछु म।
दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं नेपाल सरकारका पूर्व गृहमन्त्री माननीय खगराज अधिकारी। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मैले पृष्ठभूमिमा पनि भने पूर्व गृहमन्त्री भनेर यहाँहरूलाई एक खालको ट्याग लाग्यो, अदालतले त्यो ट्याग लगाइदियो, 13 दिने गृहमन्त्री भनेर जसरी ट्याग लागेको छ नि, पूर्व गृहमन्त्रीको सेवा सुविधा चाहिँ लिनु भएको छ कि छैन?
छैन छैन भन्दा नि अब एउटा पिएसओ उनीहरू पठाउँछन् केही समय, त्यो बेला बेला लिने गरेकै छ, अरू त छैन, केही छैन।
यहाँको 13 दिने कार्यकाल चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ कुन रूपमा सम्झिनुहुन्छ?
म सन्तुष्ट नै छु। त्यति छोटो समयमा जे गर्न सकिन्थ्यो त्यसको लगत्तै पछि बाढी पहिरो आयो, मनाङ र मेलम्ची एरिया भनौँ न, त्यसको सामना गर्नु पर्यो र त्यति बेला हामीले सुरक्षा समितिको बैठक बनाइकन बाढी पहिरो पीडितलाई पहाडमा, तराईमा र हिमालमा 5 लाख, 4 लाख, 3 लाखको सरकारले अनुदान दिने, जग्गा नहुनेलाई जग्गा किनिदिने, आफ्नो जग्गामा घर बनाउने नीति निर्णय पनि गऱ्यौँ हामीले त्यही बेला। र पहिला उद्धारकर्ता पहिला, नेता होइन नीति लागू गऱ्यौँ र गृह मन्त्रालय अन्तर्गतका सिडिओ कार्यालयमा पहिलो दिनै निवेदन परेकै दिनमा काम फर्सेट गर्नुपर्ने सर्कुलर जारी गऱ्यौँ र प्रहरी प्रशासनमा दरबन्दी थप्नुपर्ने बिओपी सशस्त्र प्रहरीमा समेत त्यस्ता कुरामा पनि हामीले नीतिगत निर्णय गऱ्यौँ र कार्यान्वयन छोटो समयमा जे गर्न सकिन्थ्यो म सन्तुष्ट नै छु।
सन्तोषजनक हुनुहुन्छ। तर तपाईँहरूप्रति अदालतले एक खालको अन्याय गर्यो भन्ने धारणा चाहिँ तपाईँहरूको हो?
दुनियाँले देखाएको छ नि, दुनियाँले देखाएको छ। शेरबहादुर देउवाले निर्वाचनको मिति तोकिसकेपछि, आचार संहिता लागू भइसकेपछि 5 पटक सरकार रिसफलिङ गर्नुभयो। माओवादीले कहिले कुन मन्त्रालय दिनुभयो, कहिले कुन दिनुभयो, कहिले बिना विभागीय बनाउनु भयो, होइन? त्यो दुनियाँलाई थाहा छ नि। यही व्यवस्था यही संविधान अनुसार होइन।
के नेकपा एमाले माथि पटक पटक अदालतले राजनीति गरेकै हो त त्यसो भए? के लाग्छ यहाँलाई चाहिँ?
इन्साफ गरेन, इन्साफ गरेन। अहिले पनि परमादेशबाट प्रधानमन्त्री संसारमा हुँदैन, यो पहिलो देश हो। अत्यन्तै अन्यायपूर्ण ढङ्गले इन्साफलाई कहाँ हो कहाँ राखेर अदालतले यो परमादेश जारी गर्यो। यसले निर्दलीय व्यवस्थातर्फ घुमाउरो ढङ्गले जाने भयो देश। किनभने एउटा दलको बहुमत नआउने बित्तिकै दुईवटा दल मिल्न सक्दैनन् सितिमिति, यत्र दलै दल छुट्याएको छ अहिले त सरकारले पनि अध्यादेश ल्याएर, होइन? थ्रेसहोल्डको के अर्थ भयो र? दल टुक्रिया टुक्रिया
छुट्टिएको त तपाईँहरूकै कारणले गर्दा हो।
हाम्रो कारणले होइन, यो बनाइएको हो अन्तर्राष्ट्रिय योजना। माधव नेपालले अहिले बग्दै हुनुहुन्छ नि त, सरकारबाट केपीओलीलाई हटाउने जिम्मा मैले लिएको थिएँ, त्यो जिम्मेवारी मैले लिएको थिएँ भनेर उहाँले भन्नुभएको छ त। त्यस कारण उहाँ अनुबन्धित हुनुहुन्छ, कहीँ देशभित्र मात्रै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि कसैको मेसिनरीमा मिसनमा उहाँ हुनुहुन्छ कि त्यो कुरा त उहाँले बताउँदै जानु होला, होइन? उहाँ त एउटा पात्र मात्रै हो। यो त डिजाइन हो, ग्रान्ड डिजाइन भन्थ्यो नि, यो डिजाइनभित्र हो यो सबै।
संविधानको चाहिँ संरक्षण गर्ने मिसनमा म छु, देशको राष्ट्रपतिले त्यो गर्नुपर्ने गर्न सक्नु भएन, संविधानको संरक्षण गर्ने मिसनमा चाहिँ म छु भनेर माधव कुमार नेपालले त बोल्नु भएको छ नि।
बोल्नु पो भयो, तर गर्न के भयो? संविधान र कानुनको धज्जी उडाउनु भयो होइन। संविधानमा 40% भन्ने होइन, दल विभाजन हुनुको लागि व्यवस्था त्यही गरेको होइन, त्यो संरक्षण भयो। संरक्षण संविधान त धुजा धुजा पार्नु, अध्यादेशबाट हुँदैन। दल विभाजन सम्बन्धी कुरा उहाँकै अनुमतिमा पहिला केपीले ल्याउनु भयो 40%मा, अनि पछिमा प्रतिगमन भन्नुभयो, आज चाहिँ 20% त्यहाँ भए पनि यहाँ भए पनि भनेर ल्याउनु भयो। र तल तलसम्म दल विभाजनको लागि अब स्थानीय तह र त्यस कारणले उहाँले संविधानको संरक्षण त गर्दै गर्नु भएन।
मैले यहाँलाई रोकेँ मान्यज्यू, म यी कुरामा पछाडि आउँला,
संविधानको उल्लङ्घन गर्न, देशको सार्वभौमिकता देशी वा विदेशी गुरु वा मालिकलाई बुझाउन, लोकतन्त्रलाई कमजोर बनाउन, सङ्घीयतामाथि खेलवाड गर्न, दलीय व्यवस्थामाथि तुषारापात गर्न शिखण्डी बन्नुभयो माधव नेपाल। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय डिजाइन छ।
म यी कुरामा फेरि पछाडि पनि आउँला, तर मैले यहाँसँग गर्न चाहेको कुरा अदालतको के कारणले गर्दा अदालतले यहाँलाई इन्साफ गरेन भन्ने लाग्छ यहाँलाई चाहिँ?
कार्ल मार्क्सले भनेको कुरा अहिले सम्झना हुन्छ मलाई। सत्ता भनेको सरकार मात्रै होइन, अड्डा, अदालत होइन, सेना, पुलिस सबै हो। पेरिस कम्युनपछि उहाँहरूले त्यो निष्कर्ष निकाल्नु भएको थियो। त्यसैले हामी सरकारमा बसे सत्तामा भए जस्तो अनुभूति भयो कार्यकर्तालाई, तर अदालत ट्रेडिसनल छ र अदालतले जहिले पनि 51 सालमा प्रतिनिधि सभा विघटन गर्दा हामीले गर्दा चाहिँ नि विघटन गर्न दिएन। अरू बुर्जुवा दलाल पुँजीपति वर्गका यिनीहरूको मध्ये हो, अहिले पनि त्यही हो। अहिले भर्खरै शेरबहादुरले विघटन गर्यो भने अदालतले आदेश दिन्छ, हेर्नु होला।
तर शेरबहादुर देउवाको सरकार त उपधारा 5 अन्तर्गतको भइसकेको छ, अदालतले त बोलेको छ नि मान्यज्यू। उपधारा 5लाई
त्यसो गरे पनि त्यही अदालतले 5 ठाउँमा के भन्छ भने विकल्प भइन्जेल विघटन गर्न पाइँदैन भन्छ। फेरि
अन्तिम विकल्प होइन र उपधारा 5 त अहिलेको अभ्यास त अन्तिम विकल्प हो नि।
अब उसले
तपाईँहरूले त विकल्प नै नरोजिकन संसद भङ्ग गर्नुभएको थियो प्रधानमन्त्री पद जाने डरले।
होइन, हामीले भङ्ग गरे होइन, प्रधानमन्त्री पद त छोडेरै चाहिँ नि दावा गरेको हामीले सम्माननीय राष्ट्रपतिज्यूले गल्ती गर्नुभयो। के गल्ती गर्नुभयो भने दलीय व्यवस्था अन्तर्गत दुईटा दलले दावा गरे, एमाले र जसपाले, भनेपछि त बहुमत त्यहाँ छ, त्यसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने ठाउँमा कसैलाई पनि नगरेर उहाँले फर्काउनु भयो। अनि सरकार त नबनेको अवस्थामा त विघटन गर्नुपर्ने थियो। दोस्रो पटकको विघटन हाम्रो होइन, पहिलो पटक हाम्रो हो। आज नलुकाई म तपाईँलाई बताइदिन्छु, पहिलो पटक विघटन गर्नु परेको हाम्रो दल विभाजित नहोस् भनेरै गरेको हो। किनभने उहाँहरूले अविश्वासको प्रस्ताव तयार गरिसक्नुभयो, सिग्नेचर गरिसक्नुभयो प्रचण्ड माधव नेपाल र झलनाथले होइन। त्यसमा वामदेवलाई पनि थाहा दिएको रहन्छ, वामदेवले मलाई थाहा थिएन भन्नुभयो। त्यो कुरा थाहा पाइसकेपछि केपी ओलीले बरु म प्रधानमन्त्री छोड्छु, अर्को नयाँ मान्छे ल्याउँ, पार्टी विभाजन गर्न नदिउँ भन्नुभयो। अनि त्यसो भए अब हामी पछि हट्दैनौँ भनेर भन्नुभयो। माधव नेपाल पहिला मान्नुभएको थियो प्रचण्डले, पछि माधव नेपालले भनेपछि मान्नु भएन। नमानेपछि प्रतिनिधि सभा विघटन गरेको पार्टी एकतालाई कायम गर्नुको लागि हो। अरू दलहरूले भन्न सुहाउँछ, तर माधव नेपाल, झलनाथ, प्रचण्ड जस्ता मान्छेहरू यिनीहरूले जो कम्युनिस्ट पार्टी टुक्र्याउने, देशलाई खत्तम पार्ने काम गर्नुभयो, उहाँहरूले भन्ने कुनै आधार छैन।
मैले मान्यज्यूलाई यसरी पनि प्रश्न गर्न मिल्छ, ठुलो त तपाईँको पार्टी नेकपा एमाले या त्यतिखेरको तपाईँको पार्टी नेकपा भन्दा पनि मुलुक हो, संविधान हो। तपाईँको पार्टी फुट्ने डरले मुलुकको संविधान माथि नै धज्जी उडाइदिनु भएछ नि त। धज्जी उडाएको कुरा त अदालतले भनिदिइसकेको छ।
धज्जी होइन नि, धज्जी होइन नि, अदालतले नै इन्साफ गरेन। यो प्रधानमन्त्रीको संसदीय व्यवस्था हो कि होइन? अहिलेको संविधानवाद अनुसार संसदीय व्यवस्था हो कि होइन? 2 वर्ष बाँकी छ। अल्पमतको प्रधानमन्त्रीले अस्ति भर्खर क्यानाडामा चाहिँ विघटन गरे गरेन, जोन मेजरले विघटन गरे गरेन, 25 जना सांसदहरूलाई कारवाही पनि गरे, मतलब विघटन गरे। भनेपछि संसदीय प्र्याक्टिसमा अन्तर्राष्ट्रिय प्र्याक्टिसै यही हो। त्यस कारणले अब यो त अदालतले गरेको ज्यादती हो, बिल्कुलै ज्यादती हो, अन्यायपूर्ण काम हो। हामीले भनेको के भने समय अवधि हुँदै हुनै हामीले किन विघटन गर्नु पर्यो भन्ने मात्रै संविधानको अपव्याख्या गरेको छ अदालतले। हामी अदालतको कुरा अपव्याख्या गरे पनि हामीले मानिरहेकै छौँ, पालना गरिरहेकै छौँ। हामी कानुनको राज्य मान्ने पार्टी भएकोले। तर अदालतले घनघोर असंवैधानिक निर्णय गरेको हो र संविधान विपरीत निर्णय गरेको र यो कालान्तरमा यो स्पष्ट हुन्छ,
तर अदालतको विशेषण त, अदालतप्रतिको विश्लेषण तपाईँहरूको त एकदम फरक फरक धारणा आइरहेछ नि।
केही फरक छैन, एउटै हो।
पहिलो पटक संसद विघटन गर्नुभयो, अदालतले त्यसलाई उल्ट्याइदियो, चरम विरोध गर्नुभयो यहाँहरूले। फेरि फागुन 22मा सर्वोच्च अदालतले फैसला गर्यो, नेकपा उल्ट्याइदियो। तपाईँहरूलाई त दसैँ मनाएको भन्दा ठुलो उत्सव आयो, उत्सव देखियो हामीले।
तपाईँले केही देख्नु भएन। तपाईँ फेरि
हतार हतार एमालेको पार्टी कार्यालयको बोर्ड राख्ने, तपाईँको पार्टीको कार्यालयमा देशभरि पार्टी कार्यालय बनाउने, खडा गर्ने, त्यो त उत्सव हो नि मान्यज्यू।
तपाईँले लागेको उत्सव हो। तपाईँले 22 गते भन्नुभयो, 23 गते हो, त्यही पनि मिति पनि तपाईँ फरक पारेर बोल्नुभयो होइन। हामीले उत्सव मनाएनौँ। संसद पुनर्स्थापना हुँदा माधव नेपाल र प्रचण्डले जुठो लड्डु साटासाट गरे हो, चितवनमा दगुर्दै गएर बुढा नीलकण्ठ गए। उनीहरूको को रहेछ त? वर्गीय दृष्टिकोण छ, सर्वहारा श्रमजीवी वर्ग हुन्, सुकुम्बासी हुन्, मजदुर हुन्, पछाडि परेको जनता हुन्, होइन? उनीहरूको नेता मालिक भनेको दलाल पुँजीपति वर्गको प्रतिनिधि नेपाली काङ्ग्रेस हो। बुढा नीलकण्ठमा गए होइन। तपाईँले देख्नुभयो भने चितवन आउँदा आउँदै भनेपछि के थियो यसमा, कुन डिजाइन थियो? त्यसैले अनि त्यस कारण हामीले सुन्नुहोस्, अब म तपाईँको कुरा मैले बुझेँ।
होइन, तर मान्यज्यू, मैले मान्यज्यूलाई एक मिनट रोकेँ।
अब तपाईँ के बुझ्नुहोस् भने फागुन 23 गते हामीले कुनै उत्सव र जलसा मनायौँ, हामीलाई दुःख थियो। नेकपा एउटै हुनुपर्छ, सायद प्रचण्ड करेक्सन पनि हुन्थ्यो होला, तर माधव नेपालको अहिले क्लियर बोलेका छन् उनले। के बोले भने केपीलाई जसरी पनि सत्ताबाट हटाउने जिम्मा मैले लिएको थिएँ भनेर।
तर फागुन 23 गतेको निर्णयको त तपाईँहरूले त एकदम स्वागत गर्नुभएको थियो, सर्वोच्चले सही इन्साफ गर्यो भनेर भनिरहनु भएको थियो।
होइन, हामीले स्वागत गरेनौँ, तपाईँले बुझ्नु भएन कि अंश मात्रै बुझ्नुभयो। एकजना पुरा आँखा नदेख्नेले हात्ती छाम्दा के भन्छ उसले भने यो त केराको थाम जस्तो भन्छ, नाङ्लो जस्तो भन्छ, कान छाम्दा होइन यस्तै यस्तै हो भन्छ, दलिन जस्तो भन्छ खुट्टा छाम्दा। तर कुरा के हो भने तपाईँले एउटा कुरा मात्रै भन्नुभयो, हामी बहुत दुखित थियौँ, नेकपा विभाजन गर्न पाइँदैन थियो। नेकपाले नै गल्ती के गर्यो भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले गल्ती के गर्यो भने अर्काको नाममा दर्ता गर्यो, हामीले गल्ती गऱ्यौँ। त्यस कारण केपीले अनवरत प्रयत्न गर्नुभयो प्रचण्डलाई कि हामी अदालतले भन्यो यसलाई फेरि एकीकृत हुने भयो भने समय देऊ भन्यो। निर्वाचन आयोगले हामीलाई 15 दिनको समय दियो। अब 15 दिनको चौथो पाँचौँ दिनदेखि लगातार 11औँ दिनसम्म केपी ओलीले करिब करिब 8-9 पटक प्रचण्डलाई भेटौँ र यो पार्टी एकता गरेर जाउँ भनेर भन्नुभयो। तर त्यस कारण हामी खुसी अहिले पनि छैन, अहिले पनि हामी खुसी छैनौँ।
तर मेरो प्रश्न चाहिँ यहाँलाई मान्यज्यू,
तपाईँको त्यो हल्का टिप्पणी, तपाईँहरूको हल्का टिप्पणी बेजिम्मेवार टिप्पणी हो, हामी खुसी थिएनौँ,
मैले यहाँलाई एक मिनट रोकेँ। मैले मान्यज्यू, मैले एक मिनट यहाँलाई रोकेँ। मेरो प्रश्न गराइ चाहिँ कहाँनिर हो भने दुई पटक संसद विघटन खारेज गर्दा यहाँहरूले अदालतको निर्णयको विरोध गर्नुभयो, दोस्रो पटकको खारेजको पुनर्स्थापनापछि त यहाँहरूले प्रधान न्यायाधीशको पुतला जलाउन समेत भ्याउनु भयो।
जला छैनौँ।
युवा सङ्घले त जलाएको छ नि।
खै अब युवाजन्य क्रियाकलापको कुरा के छ थाहा छैन, हामीले कसैको पुतला जला पनि छैनौँ, जलाउँदैनौँ पनि,
तर पार्टीले सर्कुलर नगरी, तपाईँहरूले सर्कुलर नगरिकन तपाईँको पार्टीको भातृ सङ्गठनले त्यो गर्न सक्छ र मान्यज्यू?
गर्छन्। अब कति ठाउँमा गरे होला न, अब त्यो हाम्रो सर्कुलरमा छैन कहीँ पनि, हामी त्यस्तो गर्दैनौँ पनि। हामी विरोध गर्छौँ, भर्सना गर्छौँ, भण्डाफोर गर्छौँ। संसदको मूल्य मान्यता, संसदीय मूल्य मान्यता, संविधानवाद हामी मान्छौँ, तर संविधानवादको अपव्याख्या गर्दै अहिले इकोपिडियामा को अवैधानिक आधारलाई वैधता दिएर जुन लेखियो, विद्वान श्रीमानहरूले, श्रीमान पाँचले जे लेख्नुभयो, उहाँहरू लेखेको त अहिले धमाधम सामाजिक सञ्जालमा उहाँहरूका त्रुटिपूर्ण, बङ्ग्याइएका तथ्यपूर्ण अपव्याख्याहरूको राम्रो सामाजिक सञ्जालमा विश्लेषण छ। तपाईँ कति पढ्ने गर्नुभएको छ, उहाँहरूको कुन कुन दुवाई दिनुभएको छ, बेलायतको जो उदाहरण दिनुभएको छ, भारतको जो उदाहरण दिनुभएको छ, केरलाको, ती सबै अपव्याख्या गरिएको भनेर त त्यहाँ तथ्यले भनेको छ नि। त्यसैले उहाँहरूले विद्वताको प्रदर्शन गर्नु खोज्नुभयो, तर त्यो फगत इकोपिडियाको ट्रान्सलेट फोटोकपी पेस्ट मात्रै हो, अरू केही होइन।
तर नेकपा एमाले भित्र पछिल्लो पटक के देखियो भने आफ्नो पक्षमा फैसला आउँछ उत्सव मनाउने, आफ्नो विपक्षमा आफूलाई असर पर्ने गरेर जब फैसला आउँछ तपाईँहरू तिते करेला जस्तो हुनुहुन्छ।
तपाईँले भाषा प्रयोग गर्न मजा लाग्यो होला, त्यो गलत कुरा नबोल्नुहोस् होइन। सही कुरा के हो भने नेकपा एमाले र माओवादी केन्द्र बनाउँदा खुसी हामी कहिल्यै भएनौँ, नेकपै बनाउन चाहन्छौँ। अहिले पनि हाम्रो नेकपा एमाले उसले बनाइदियो, हामी एकताको मूल प्रवाहमा भएका साथीहरू हामी यहीँ छौँ।
होला, अलिकति केन्द्रीय कमिटीको ठुलो सङ्ख्या माओवादीले प्रचण्डले लिएर जानुभयो होला, तर जिम्मेवार नेताहरूसहित र तल त आधा जस्तो हामीसँगै छ नि नेकपा माओवादी, एमाले मात्रै होइन नि। त्यसैले यो नेकपा एमाले त अदालतले गरिदिएको हुनाले हिजोको एमाले होइन, अहिले नेकपा माओवादी सहित एकीकृत भएको नेकपा एमाले छ हामीसँग होइन। त्यस कारणले हामी सिँगै प्रचण्ड सहितै माधव पनि यस्तो अपराधपूर्ण काममा लाग्नुभएको रहेछ, यो अलग कुरा हो होइन। कुनै पनि हालतमा 10 बुँदे त उहाँले सहमति गरेको हो नि, अनि त्यो 10 बुँदे भएर पनि पार्टी त फेरि मिल्ने भयो भन्ने चिन्ताले उहाँले नफोरी नछोड्ने, पहिल्यै दल अर्को विभाजन गरेको हो, नाम लेख्ने चाहिँ अहिले 10जना स्थायी कमिटीका छन् भन्दै आरोप लाउँदै हिँड्नुभएको छ भनेपछि त उहाँ दल विभाजनमा प्रतिबद्ध हुनुहुन्थ्यो। केपीलाई हटाउने मात्रै होइन, कम्युनिस्ट पार्टी टुक्र्याउने कुरामै उहाँ प्रतिबद्ध कमिटमेन्ट, उहाँ कमिटेड हुनुहुन्थ्यो भन्ने कुरा यसले देखाउँछ। र त्यो उहाँले खेलेका भिलेनको रोलले मात्रै यो हो। हामी फेरि पनि नेकपा कालीन अवस्थाको एकतालाई अगाडि बढाउनै चाहन्छौँ। हामी दुःखी छौँ, अदालतको 23 गतेको फैसलाले पनि हामी उत्सव मनाएको होइन, तपाईँलाई भ्रम पर्न गएछ।
तपाईँहरू पछिल्लो पटक फेरि 262 जनाको हाम्रो केन्द्रीय सदस्य हो भनेर निर्वाचन आयोग पुग्नुभयो। 262 जनाको केन्द्रीय सदस्यलाई त निर्वाचन आयोगले मानेन नि है।
त्यही गलत गर्यो। किन गर्यो भने निर्वाचन आयोग र अदालतले के भन्यो भने 441 जना मध्ये 200 जना माओवादीका, 241 जना एमालेका, तपाईँहरू एकीकृत आफ्नो आफ्नो पार्टीमा जानुहोस् होइन, पार्टी आफ्नो आफ्नै भयो, एकता गर्ने भने आउनुहोस् भने उसले भन्यो। अदालतले भनेको सङ्ख्या हो नि त्यो कुरो बुझ्नु भएन, अदालतले भनेको सङ्ख्या हो। त्यो अदालतले भनेको सङ्ख्यामा 241 साबिक एमालेका, 23 जना साबिक माओवादीका नेकपा एकीकृत हुँदै गएका केन्द्रीय सदस्य हुन् नि। त्यस कारण हामी त एकताबद्धै छौँ, नेकपा एमालेकै नाममा भयौँ भने हामीले त दिइसकेका छौँ। त्यसैले अपव्याख्या गर्यो त्यहाँ पनि, भन्नु भएन। निर्वाचन आयोगले, निर्वाचन आयोगको त दूषित मनसाय छ। कस्तो दूषित मनसाय छ भने यसले 14 जना त नेकपा एमाले कारवाही गर्यो, व्हिप उल्लङ्घन गर्यो वैशाख 27 को, तपाईँलाई थाहा छँदैछ, प्रधानमन्त्रीलाई विश्वास मत नदिएको। ती 14 जना मध्ये 9 जना केन्द्रीय सदस्य छन् हो। 9 जना अब उसले के भन्छ भने कारबाहीमा परेको कुरा हामीलाई जानकारी छ, कारबाहीमै परे पनि यो सङ्ख्या पुग्ने भएकोले हामीले मान्यता दियौँ भनेर लेखाएको छ। कारबाहीमा पऱ्यो 55 जनामा 10 जना कारबाहीमा परे, 45 भयो होइन। 6 जना 7 जना चाहिँ पहिलो दिन निवेदकै होइन, पछिल्लो दिन गएर शनाखत गरिदियो होइन। जुन शनाखत गर्ने दिन मात्रै आएर गरिदियो भने 39 भयो, 39ले तपाईँ 20% पुग्दैन। त्यति मात्रै होइन, कति पक्षपात गर्यो भने झलनाथ खनालको अब निवेदन पहिलो दिन निवेदनमा नि सिग्नेचर छैन, दोस्रो दिन पनि छैन।
झलनाथ खनालले त अभिव्यक्ति दिइरहनु भएको छ नि, म पछिल्लो पार्टीसँग छु भनेर।
पढ्नुहोस् उहाँ त भनेर भएन नि, शनाखत भनेको त्यहाँ आएर मैले गरेको भन्ने हो के, भनेर हुँदैन, ससरी आएर शनाखत गर्ने हो। शनाखत चाहिँ नि भनेको त्यो हो। त्यसो शनाखत विपरीत, सिद्धान्त विपरीत एउटा कुरा भयो। खगेन्द्र चुडालको नाम निवेदक दिने बेला पनि थिएन, शनाखतको बेला पनि थिएन, त्यो पनि समावेश गरियो। समावेश गर्ने हो भने त त्यही दोस्रो दिन जो निवेदन शनाखत गर्ने दिन गएका मान्छे गर्ने भने त सोम पाण्डेको पनि गर्नु पर्थ्यो होला, गरेन। झलनाथको नभए नि गर्ने, सोम पाण्डेको भए पनि नगर्ने त गर्यो नि। त्यसैले यति दूषित मनसाय छ र यसरी 45 दिन लगाउनु पर्ने, 15 दिन को समय हुन्छ कारबाहीको सूचना टाँस गर्नु, त्यो पनि नपर्खिकन रातारात दूषित मनसायका साथ डबल स्ट्यान्डर्डका साथ निर्वाचन आयोगले जुन चाहिँ पार्टी टुक्र्याउने नै सङ्कल्पका साथ गर्यो, निर्वाचन आयोगको दूषित जुन निर्णय छ त्यो बडा आपत्तिजनक छ र कानुन विपरीत छ।
के त्यसो भए माधव कुमार नेपालले आफ्नो पार्टी शनाखत गर्ने क्रममा षड्यन्त्र रचकै हुन् त? एकदम सिधा भनिदिनुहोस्।
षड्यन्त्र होइन, उहाँले जे जालसाजी त गर्नुभयो 6-7 जनाले भनिसक्यो, हाम्रो त सिग्नेचरै होइन, त्यहाँ त हाम्रो पुरानो सिग्नेचर प्रयोग गर्नुभयो त भनि नै सक्यो। भनेपछि त्यो जालसाजी कृत्य कामलाई अब अदालत के अरे निर्वाचन आयोगले पनि मतलब प्रोत्साहन गर्यो दूषित मनसायका साथ होइन, दूषित कानुनको प्रयोग र निर्णय त्यही छ, मुस्किल अझ हेर्न बाँकी छ। हामी यो अनि सभामुख महोदयको त तपाईँले देखि नै हाल्नुभयो कि सरिता गिरीलाई 12 घन्टामा, अब टोपबहादुर रायमाझी, लेखराज भट्ट, गौरी चौधरी, प्रभु शाहलाई चाहिँ उहाँले 24 घन्टा नहुँदै गर्नुभयो भने यो त 7 दिनसम्म उहाँले सुनाउनु भएन, आजसम्म टाँस्नु भएको छैन। उहाँ नटाँस्ने मनसायमा हुनुहुन्छ।
भनेपछि
अस्वस्थ छु भनिरहनु भएको छ।
होइन, स्वस्थै हुनुहुन्थ्यो, मैले भेट्न गएको। बलजफती गर्ने भने विज्ञप्ति निकाल्न आउनुभयो सत्तापक्षका दलका मान्छेहरूलाई। हामीले त्यो कुरा केही होइन है, हामी सामान्य चर्काचर्की भयो, यसलाई माइन्ड नगरौँ उहाँले भन्नुभयो। उहाँ नै उफ्रिनुभयो कुर्सीबाट। के गरेको तपाईँ सभामुखसँग सांसदहरू आउँदैन भने मैले भने यसरी नै हामी थियौँ होइन। अब यस्तो अमर्यादित र संवैधानिक परिषदको सदस्यको यस्तो व्यवहार मैले कहिले देखाएको थिइनँ, अब कहिले देख्नु नपरोस्।
तर यहाँलाई मेरो प्रश्न, अदालतले र निर्वाचन आयोगले पटक पटक तपाईँहरूमाथि अन्याय नै गरिरहनु पर्ने कस्तो संविधान विरोधी काम गर्नु भएको रहेछ त नि? किन संविधान
होइन, तपाईँले कुरा बुझ्नु भएन। नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रियताको पहरेदार हो, राष्ट्रिय स्वाभिमानको पर्याय हो, लोकतन्त्रको पर्याय हो। यसलाई अहिले मात्रै होइन, मनमोहन अधिकारी जस्ता सहिष्णु नेता, शालीन नेता त्यो बेलाको उहाँ हुँदा पनि अन्याय गर्यो, अहिले हामी हुँदा पनि गरिरहेछ। अहिले उहाँ माधव नेपाल र प्रचण्डलाई कम्युनिस्टै हुँ भन्ने छ, उहाँमा कम्युनिस्टको अंश होला बाँकी, तर उहाँले बुझ्नुपर्ने हो स्वाद पऱ्यो भनेर। तर उहाँहरू यदि कम्युनिस्ट भइरहनु भयो भने यो पुरानो सत्ताको नयाँ संसार नरुचाउने, आफ्नो स्वर्ग खलबलिएको वर्गीय चिन्तन र दृष्टिकोणका साथ वर्ग सत्ताको दुरुपयोग राष्ट्रिय अन्तर्राष्ट्रिय, यहाँ के प्रतिक्रियावादी देशी विदेशी प्रतिक्रियावादीहरू लोकप्रिय मतका साथ 2/3 हाराहारीमा कम्युनिस्ट पार्टी ल्याएको मनोरञ्जनका साथ हेरिरहेछन्। उनीहरूले हरेक षड्यन्त्र दाउपेचका साथ छन्। त्यसैले खेलाउन बनेका हुन् नेताहरू, होइन? नेताहरू खेलाउन बने, पार्टी विभाजनकर्ताहरू। अब प्रचण्डले अझ भने जति भएन भन्ने पनि उहाँलाई पर्यो होला। तर के हुन्छ भने यो कुराको अहिले शेरबहादुर देउवा 5 वर्षसम्म हुने हो विपक्षमा भने मान्छे जाल साझी अर्काको पार्टीको सांसदहरूको मतद्वारा अनि अदालतमा लिएर गएर अनि त्यो पार्टी दलीय व्यवस्था होइन यो। खालि 76(5) को प्रयोग गर्दा दलीय व्हिप लागू गर्दैन भने कहाँ कुन संविधानमा लेखाएको छ, कुन कानुनमा लेखाएको छ? परमादेशमा लेख्ने?
सर्वोच्च अदालतले त व्याख्या गरिदियो नि।
परमादेश गर्न पाइन्छ कानुन विपरीत? अदालतको परमादेश सधैँ ठिक हुन्छ, यो त संवैधानिक रूपमा गरेको अपव्याख्या हो, यसको त त्रुटिपूर्ण छ, अन्यायपूर्ण छ, ज्यादती छ।
मान्यज्यू, तपाईँहरूले नै बनाउनु भएको संविधानमा संविधानको अन्तिम व्याख्याता चाहिँ सर्वोच्च अदालत हो भनेर त स्वीकार्नु भएको छ नि, त्यही लेख्नु भएको छ।
त्यो यहाँ त विवाद थियो। संविधानको अन्तिम व्याख्याता सङ्घीय संसद हुनुपर्छ भन्ने पनि कुरा उठाएको थियो हामीले। अनि अदालतका न्यायाधीशहरू नयाँ नियुक्ति हुनुपर्छ भनी भनेको थियो, होइन? नियुक्तिको प्रक्रिया नयाँ सुरु गर्नुपर्छ पनि भनेको थियो। तर एउटा अब हामी संविधान शक्ति पृथकीकरणको सिद्धान्त मानेर आयौँ, तर अदालतका केही न्यायाधीशहरूको दूषित मनसायले बारम्बार अपव्याख्या गरिएको छ। त्यसैले संविधान निर्माण गर्ने बेला वा संशोधन गर्ने बेलामा यसमा हेक्का रहन्छ र अब यस्तो छाडा छोडिँदैन।
यहाँलाई मेरो अर्को प्रश्न, तपाईँहरूलाई के आरोप लाग्ने गरेछ भने तपाईँहरूले सर्वोच्च अदालतमाथि पटक पटक एट्याक गर्न खोज्नुभयो, त्यो सफल हुनु भएन। त्यहाँनिर अदालतलाई एट्याक गर्न सफल नभइसकेपछि तपाईँहरूको अबको निशाना चाहिँ सभामुख हो, सभामुखलाई एट्याक गर्दै हुनुहुन्छ भन्ने आरोप त लगाएको छ नि तपाईँहरूलाई सत्ता पक्षले।
होइन, यस्तो हो, हामी न सभामुखलाई एट्याक गर्छौँ न अदालत गर्छौँ। हामी जुन गलत निर्णय हो त्यसमा मात्रै समात्छौँ। हरेक न्यायाधीशको व्यक्तिगत विरोधी पनि होइनौँ हामी, सभामुखको व्यक्तिगत विरोधी पनि होइनौँ। यस्तो अपव्याख्या पनि नगर्नुहोस्।
यो मैले गरे व्याख्या होइन, सत्ता पक्षले गरेको व्याख्या हो।
सभामा होइन, तपाईँ सत्ता पक्षको बेजिम्मेवार नादानीपन, केटाकेटीपनको उल्लेख गरी साध्यै छैन। उनीहरू संसदीय अभ्यास पनि बुझाएको छैन। काङ्ग्रेस त निकै नै बुझ्छ भन्ठानेको थियो, त्यो पनि छैन। अब नयाँ चाहिँ नि साथीहरूको बारेमा कुरै नगरौँ, होइन? उहाँहरूको अभ्यास नादानीपन र केटाकेटीपनको हामी किन उल्लेख गर्नै परेन। मैले भन्न खोजेको के हो भने अदालतले हामीप्रति त्यो सन्दर्भमा पूर्वाग्रह राख्यो, हामी छौँ भन्ने ठान्यो, अदालतको कानुनी व्याख्या गरेन, संवैधानिक व्याख्या गरेन भन्ने मात्रै हो हाम्रो कुरा। तर अदालतप्रति हाम्रो आक्रोश पनि छैन, अदालतको न्यायाधीशप्रति हाम्रो अब मान सम्मान अपमानको कुरा पनि छैन। कानुनले जे अधिकार दिएको छ, त्यो संविधानले जे दिएको छ उनीहरूले प्रयोग त गरे, तर त्यो प्रयोगले के गर्यो भने संसदीय व्यवस्था प्रणालीमाथि प्रहार भयो के। यो भोलि
मान्यज्यू, संसदले असहयोग गर्दा त विघटन गर्दैन मिल्ने, अदालतले असहयोग गर्दा त विघटन पनि गर्न नमिल्ने, गाह्रो छ नि है।
छैन, विघटन गर्न खोजेको होइन नि हामी। संसद विघटन यो तपाईँहरूले कस्तो बुझ्नुभयो, अहिले पनि तपाईँहरूको बुझाइमा समरूपता देख्दिनँ म। अलि सन्तुलन गुरुत्व महत्त्वको कुरा तपाईँहरूले बुझ्नुहुन्न के। व्हिप भन्छ क्या, छडी, दलीय व्यवस्थामा दलको व्हिप नमान्ने हो भने त्यो चुनाव चिन्ह लिएर त्यो घोषणापत्र लिएर आएका मान्छेलाई अनि के जवाफदेही हुन्छ? तिमीहरू विश्वासको मत दिने बेला जहाँसुकै जाऊ भनेर भन्न मिल्छ अदालतले? तर भन्यो त हाम्रा भन्यो, हामीले मान्यौँ होइन, त्यो त गलत कुरा हो नि, दलीय व्यवस्था विरोधी कुरा हो, अपव्याख्या हो। त्यो व्याख्या उसले गरेको हुनाले व्याख्यै भयो। त्यो विषयको सन्दर्भमा अदालतले सधैँ अब गल्ती नै मात्रै गरिरहन्छ भने नभनौँ होइन। अदालतका सबै न्यायाधीशहरू हाम्रा दुश्मनै हुन् यो पनि भने होइन, कोही पनि हाम्रा दुश्मन होइनन्। एमाले सत्ता बाहिर जानु परेको कुनै आक्रोश छैन, हामी सत्ताभित्र पनि हुन्छौँ बाहिर पनि हुन्छौँ, बारम्बार भइरहेछौँ, यसमा कुनै।
मान्यज्यू, अब अर्को
तर तपाईँलाई के भन्नु खोजेको भने दलीय व्यवस्था विरोधी कुरा भयो, अहिले निर्दलीयतातिर गयो नयाँ रूपमा। नयाँ रूपमा कसरी भने दलीय आधारमा चुनिने प्रधानमन्त्री बनाउन निर्दलीय हुन पाइने। अब भोलिका दिनमा यो कुरा आउँछ, सबभन्दा लार्जेस्ट पार्टी होला, बहुमत हामीले ल्यायौँ भने ल्यायौँ अहिले पनि, नत्र अरूले ल्याउन सक्दैनन् भनि नै सके। केपी ओलीसँग एक्लै सकिन्न, महागठबन्धन चुनाव समय भने नि 5 वर्षसम्म हाम्रो जान्छ। भर्समानले भनेको सुन्नुभयो, प्रचण्डले भनेको सुन्नुभयो होइन, उपेन्द्र यादवहरूले भनेको सुन्नुभयो भनेपछि उहाँहरू त महागठबन्धनमै जान्छु भनेपछि त हामी बाहेक अरूले त ल्याउन सक्दैन अझै पनि। तर पनि अनेकौँ दाउपेच र षड्यन्त्र भएकोले हामीलाई पनि बहुमत ल्याउन दिएन भने 76-1 सरकार त फेरि पनि बन्ने भएन 15 महिनापछि होइन, फेरि पनि बन्ने भएन। 76-2 यत्र धेरै दल भएपछि ती दलको बिचमा कुनै खालको चाहिँ नि सहमति छिटो बन्न त सक्दैन होइन, अनि बहुमत दलीय हुँदैन।
मान्यज्यू,
अनि पर सुन्नु न, लार्जेस्ट पार्टीको आधारमा बन्न गएर विश्वासको मत त्यसले पाएन भने 76-5 जान्छ, अनि निर्दलीय हुने भयो कि भएन? फेरि निर्दलीय बनाउने हामी जनआकर्षण घट्छ नि। अहिले यत्रो धुमधाम गरेर परमादेशबाट ल्याएको सरकारले के बिजनेस दियो त? अनि अध्यादेशबाट शासन चलाउनुमा हामी भनेको होइन त। रातारात विघटन गराएर दल विभाजन सम्बन्धी संवैधानिक व्यवस्था जे छ त्यसलाई समेत कुठाराघात गरेर 20%मा अझ स्थानीय तहका जनप्रतिनिधि यताउति जाने गरेर ल्यायो कि ल्याएन? त्यसो भएर उहाँहरू संविधान मान्नुहुन्छ? यस्ता संविधान नमान्नेहरूलाई परमादेशबाट प्रधानमन्त्री बनाएर अदालतलाई पनि अहिले पछुतो होला, मलाई त्यो लाग्छ।
अब थोरै अर्को प्रसङ्गमा जाउँ। नेकपा एमाले अहिले जसरी विभाजित बन्न पुगेको छ नि, यो विभाजनको चुरो कारण चाहिँ के हो यहाँलाई चाहिँ लाग्छ कि?
यो त माधव नेपालले भनिसक्नुभयो। म केपी ओलीलाई, नेकपा एमालेको अध्यक्षलाई, नेकपा एमालेको सरकारलाई ढाल्ने जिम्मै लिएको हुँ। म त्यसरी नै अनुबन्धित छु थिएँ, मैले गरेँ भन्नुभएको छ। त्यसैले कहाँ कहाँबाट देशी विदेशी को कोबाट अनुबन्धित हो उहाँले निकाल्नु होला। यसमा देशी विदेशी केही शक्तिहरू, जनताका बैरीहरू जो हुन् तिनीहरूको षड्यन्त्र अहिले फिलहाल क्षणिक रूपमा चाहिँ सफल भएको मात्रै हो।
तर यहाँले त पार्टी पनि जोगाउन सक्नु भएन नि है।
किन न जताततै छ पार्टी, के भएको छ र?
दुई तिहाईको सरकारले गरेछ चाहिँ के त नि, व्यवस्थापिकामाथि पटक पटक आक्रमण, कार्यपालिका आफै ढालिनु पर्यो, न्यायपालिका विवादास्पद बन्यो, तटस्थ काम गर्न सकेन भनेर यहाँले नै स्वीकार गरिसक्नु भएको छ।
फेरि
राज्यका तीनटा अङ्ग त जोगाउन सकेन सकेन, आफ्नै पार्टी पनि जोगाउन सकेन।
हाम्रो पार्टी जताततै छ, तपाईँलाई भरम मात्रै हो।
नेकपा हुँदै एमाले 121 सिटमा, फेरि एमाले पनि विभाजित, पार्टी टुक्रिएछ नि।
चोइटियो, टुक्रेको होइन नि, चोइटिन्छ, यस्तो हुन्छ ठुलो पार्टीमा कहिलेकाहीँ हामी यस्तो भोग्दै आएछौँ। काङ्ग्रेस पनि चोइटियो होइन, फेरि एक भयो, माओवादी 10 टुक्रा भयो, फेरि भयो। अब हामी नेकपा एमाले हुँदा माले एमाले भयौँ होइन। अहिले नेकपा भएको अदालतले हाम्रो इच्छा, हामीले त पार्टी जोगाउनै खोजेका थियौँ नि, हाम्रो इच्छा विपरीतै निर्णय गरिदियो त्यहाँ पनि, हामीले मान्यौँ त्यसलाई। र अहिले पनि अब के हो भने नेकपा एमाले को 100भन्दा बढी सांसद त हामीसँगै छ, प्रतिनिधि सभाकै होइन, राष्ट्रिय सभा बाहेकै। तपाईँले देख्नुभयो उहाँहरूले पुर्याउनु खोज्नु भएको थियो, तर त्यो केही साथीहरू त्यहाँ पुगेर पनि अनि पछि टाइममा पुग्नु भएन, कति बाध्यतापूर्वक लैआएर छ होइन। यसले बुझ्छ कि 100को हाराहारीमा त हामी अहिले पनि छौँ 121मा होइन, तपाईँले देखि नै हाल्नुभयो। भनेपछि केही साथीहरूको चित्त नबुझेको हुनसक्छ। यस्तो चित्त नबुझेको त तपाईँ काङ्ग्रेसमा पनि देख्नुहुन्छ, लोकतन्त्रमा यस्तो भइरहन्छ। त्यसैले यसलाई खुसीको कुरा त होइन, त्यति पनि किन जाने होइन, खुसीको कुरा त होइन। तर पनि हामी हाम्रो पार्टीलाई व्यवस्थित ढङ्गले जस्तो थियो पहिला त्योभन्दा बढी उचाइका साथ लान सक्छौँ। यसमा
तर तपाईँकै पार्टी अध्यक्षले त पिलो निचरियो सन्चो हुन्छ अब भन्ने खालका अभिव्यक्ति दिनुभएको छ नि।
खै म त्यो शब्द त मैले सुनेको छैन, उहाँले हिजो भन्नुभयो बैठकमै। अब यो निश्चित रूपमा हामी दुखित छौँ। उहाँले भूपी शेरचनको दीपशिखा भन्ने के अग्निशिखा भन्ने कविता उहाँले नै सुनाउनु भयो। एकातिर चाहिँ नि सुहागरातको सुखानुभूति छ, अर्कोतिर वैधव्यको विधवा भएको चाहिँ नि अनुभूति छ। एकातिर हामी धेरै लामो समयपछि कमिटीको बैठकमा आयौँ, त्यो एउटा रमाइलो पक्ष छ, अर्कोतिर हाम्रा केही जिम्मेवार साथीहरू बाहिरिनु भएको छ भनेर उहाँले त हिजो भन्नुभयो त। अनि यही हो बैठकको उहाँले गरेको रिपोर्टिङ प्रतिवेदन यही हो। अनि तपाईँहरू के सुन्नुहुन्छ, कुन तुक्का एक वाक्य लिनुहुन्छ, समात्नुहुन्छ, सारमा त उहाँले यही भन्नुभयो नि त हिजो बैठकमै। मिडियाले नि कभरेज गर्यो हिजो, तपाईँले सुन्नु
तर केपी ओलीकै कारणले एमाले फुटेको भनेर त विश्लेषण गरिन्छ नि।
त्यो कति गलत कुरा छ। केपी ओलीकै कारणले नेकपा माओवादी केन्द्र नेकपा एमाले एकताबद्ध भयो भन्न पनि सक्नुपर्ने। केपी ओलीकै कारणले होइन हामीले 6वटा प्रदेशमा
तर जस अबजस त अध्यक्षकै टाउकोमा जान्छ,
ठिक छ त मैले बुझेँ, अबजस पनि जान्छ, तर जसको कुरा त तपाईँ गर्नुहुन्न। त अबजसमा के हुन्छ भने सपार्न धेरै गाह्रो हुन्छ। बिगारिदिने त एउटा बिगार सिंह निस्क्यो भयो, एउटा माधव नेपालले भ्याइदिए होइन, त्यो भएको भन।
अर्को प्रचण्डले भ्याइदिए।
प्रचण्डलाई पनि माधव नेपालले उकासेको भन्नुभएको छ, उकासिने उनको बानी रहेछ। तर उनले एमालेमा जुन खालको विभाजनको पहिरो चलाउँछु भन्ने सोचेका थिए, सायद उनको निध हराम भएको छ, त्यो सम्भव भएन,
प्रचण्डको अहिले निध हराम भएको छ।
निध हराम भएको छ। उनले त यो ध्वस्त बनाउन खोजेका थिए, तर यो त बलियो पार्टीमै रूपमा
तर नेकपा एमाले बाहेकका अन्य कम्युनिस्ट शक्तिहरू मिलेर पार्टी एकता गर्ने
राम्रो,
अनि तपाईँहरूलाई चाहिँ सधैँ प्रतिपक्षमै राखिरहने भनेर चर्चा भएको छ नि।
त्यो राम्रो, त्यो चर्चा व्यवहारमा साकार भइदिए राम्रो। हामी त्यस्तो भयो भने त राम्रो पार्टी बन्छ। यी यस्ता कलुषित मनसायका, दूषित मनसायका अरूले चलाउने मान्छे मात्रै हुँदैन नि त्यहाँ। खोइ त कम्युनिस्ट पार्टीमा अरू पनि छन्, छैन? नारायणमान बिजुक्सेले के भनिरहनु भएको छ, सिपी मेनहरूले के भनिरहनु भएको छ, हामीसँग मिल्नुहुन्छ र उहाँ धेरै कुरा राष्ट्रियताका स्वाधीनताका कुरामा उहाँ र हामीहरू मिल्छौँ। अरू पनि छन्, विप्लवहरूले त्यही कुरा गरिरहेकै छन् होइन, अरू पनि छन्। त्यसैले तपाईँहरू भ्रममा हुनुहुन्छ। अब हामी यी सबैसँग सहकार्यका साथ जान्छौँ र माधव नेपालसँग भएका असल तत्त्वसँग पनि हामी सहकार्य गर्छौँ। र माधव नेपाल एक दिन यस्तो महसुस गर्नेछन्, वामदेवले त बाजै बजाएर जानुभएको होइन, माले एमालेमा त सकेँ भनेर जानुभएको। त्यसैले थकी थकी त उहाँले त भनिसक्नुभयो, 5 वर्षपछि अब मैले चाहिँ सक्रिय राजनीति गर्दिनँ भन्न थालिसक्नुभयो होइन। यो बिगार्नैकै लागि मात्रै शपथ खानु भएको थियो नि त उहाँले। यहीँ बस्नुहोस्, पार्टी अध्यक्ष दुईवटा म तपाईँलाई पनि दिन्छु, अध्यक्ष पनि तपाईँ नै पनि हुनुहोस् भनेर त भन्नुभएकै थियो त केपीले। तर त्यो उहाँले कुनै पनि हालतमा सङ्कल्प जौ कुश तिल लिएर सङ्कल्प गर्नुभयो उहाँले कि एमाले म टुक्र्याएरै छोड्छु। अब त्यसको त औषधि हुँदैन त, टुक्रिएन, तर टुक्रिएन, तर एक यो वैधानिक रूपमा टुक्रिया छैन, जबरजस्त दूषित मनसायका साथ जालसाजीपूर्ण ढङ्गले टुक्रियाएको हो।
कोही नभएको जात्रा कुनै के गाउँमा भने जस्तै त देखियो।
तपाईँ संसदमा पनि 20% देख्नु भएन र पार्टी केन्द्रीय कमिटीमा पनि मैले अहिले तथ्य दिइसकेँ। त्यसैले यो हामी अदालतमा यदि इन्साफ छ दिन्छौँ है हामी भन्ने अझै पनि कहीँ आशा छ अदालतले गर्ने हो भने यो अवैध हुन्छ। एक त अध्यादेशै अवैध छ,
खारेज गरिदिनुहुन्छ।
खारेज गर्नु योग्य छ, यो तथ्यले त्यही भन्छ, सत्यले त्यही भन्छ। किनभने 14 जना त कारवाही गरेकै छ त, त्यसमा 9 जना त केन्द्रीय कमिटीका सदस्य छन्, अनि उता पनि पुग्दैन यता पनि पुग्दैन।
कारबाही गरेको कुरा त सभामुखले स्वीकारेका छैनन् नि त।
उनले स्वीकार्नु पर्ने होइन, उनले त त्यो प्रकाशित गर्ने मात्रै, उनले छानबिन गर्नै पाउँदैन। तपाईँ यो प्रतिनिधि सभा नियमावली सङ्घीय संसद यहाँ छ, प्रतिनिधि सभा नियमावली 212 मा पढ्नुहोस्। अनि नेपालको दल दर्ता सम्बन्धी ऐन, दल सम्बन्धी ऐनको 2073 को दफा 32 देखि 35 सम्म तपाईँ पढ्नुहोस्, कहीँ पनि न सभामुख स्ववियोगीय अधिकार त्यहाँ छैन। यो त गुरिल्ला तरिका भयो।
तर जो नेकपा तपाईँको पार्टीभित्र असन्तुष्ट पक्ष थिए ती पक्षलाई समेटेर एकता नै गर्न सकिएन अथवा त्यो एकताको प्रयास नै गरिएन, पहल नै गरिएन, त्यो कारणले गर्दा पार्टी फुट्यो भनेर पनि चर्चा त छ नि।
यस्ता थोत्रा चर्चाको के अर्थ, हामी व्यवहारै आइसक्यौँ त। जिनाइन जनाधार भएका, इतिहास भएका हस्तीहरू त एकै ठाउँमा छौँ त। म त सहायक सामान्य कार्यकर्ता हुँ, त्यहीँ हुनुहुन्छ त हाम्रो नेताहरू, देख्नु भएन हिजो बैठकमा। त्यति मात्रै होइन, हेरिरहनु होला, आज लेखेर राख्नुहोस्, प्रचण्डले आफूलाई कम्युनिस्टै हो भन्ने हो भने प्रचण्डले नमाने पनि प्रचण्डभित्रका साथीहरूले पनि गम्भीरतापूर्वक सोच्ने बेला छ। काङ्ग्रेसलाई बुझाएर, दलाल पुँजीपति वर्गको राजनीतिक पार्टीलाई सत्ता बुझाएर प्रतिगामी काम भएको छैन। अध्यादेश ल्याउँदा प्रतिगमन भयो भनेर बस्न खान नदिएको होइन जनार्दनले।
उहाँ रोल्पा रुकुम पुगेको मान्छे
कुनै दिन त तपाईँहरू पनि त त्यही काङ्ग्रेसको बुइ चढ्दै हिँड्नु भएको थियो।
कहिले चढिएन हामी, कहिले चढिएन। हामी संविधान ल्याउनको निम्ति सरकारमा माओवादीमा भएको असहिष्णुता, परिपक्वताको अभावको भएको बेला उसलाई ल्याउनुको निम्ति काङ्ग्रेसमा हामी मिलेर सरकार बनायौँ होइन। र माओवादी सहित र विजय गसेदार अर्को पार्टीमा थिए, उनीहरूको समेत परोक्ष प्रत्यक्ष सहयोगमा लिएर हामीले संविधान जारी गरे हो होइन। त्यस्तो मात्रै हो। हामी सत्ताको लागि हामी के हो भने प्रतिपक्षी नै हुन्छौँ। काङ्ग्रेस हामी प्रतिद्वन्द्वी हौँ, तर संसदमा भएको प्रतिपक्ष
गाडी एकछिन बाहिर राख।
संविधान अनुसार एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यस कारणले सहकार्य र सहअस्तित्व हुन्छ। प्रतिपक्ष हुनु भनेको शत्रु हुनु होइन। त्यसैले हामी काङ्ग्रेसका प्रतिद्वन्द्वी हौँ। प्रतिद्वन्द्वीहरूको बिचमा के हो भने व्यवस्थामा हामी बहुदलीय व्यवस्था ल्याउन काङ्ग्रेसमा मिलेर लायौँ होइन। हामी दुईवटा मिल्ने बित्तिकै 49 दिनका दिन राजाले घुँडा टेके हो। अब 62-63को आन्दोलन तपाईँले देख्नुभयो होइन। हामी 46 सालको आन्दोलन पनि सफल गऱ्यौँ, 62-63को आन्दोलन काङ्ग्रेससहित हामी गएर सफल गऱ्यौँ। मूलत कम्युनिस्टहरूको बाहुल्यता थियो 62-63मा, 46मा काङ्ग्रेस अलि बढी जस्तो देखिन्थ्यो होइन। र अहिले पनि काङ्ग्रेसको शक्ति कमजोर बन्दै गएको छ। हामी काङ्ग्रेसले निषेध गर्ने होइन, काङ्ग्रेसमा वैचारिक प्रतिस्पर्धा गर्छौँ, साङ्गठनिक
यहाँलाई मेरो आजको अन्तिम प्रश्न, आफ्नो दल त मिलाउन नसक्ने, आफ्नो दल त जोगाउन नसक्नेले देश चलाउन सक्नुहुन्छ भनेर तपाईँहरूमाथि फेरि पनि विश्वास गर्ने आधार चाहिँ के?
आफ्नो दल नेकपा एमाले छैन, नेकपा एमाले लार्जेस्ट पार्टी छैन,
चुडियो नि त, भत्कियो नि त।
भत्किया छैन, चोइटियो अलिकति हुन्छ, त्यस्तो बारम्बार हुन्छ क्या, त्यो हुन्छ फेरि पुनर्गठित हुन्छ, सबै दलमा त्यही छैन।
मान्यज्यू, यहाँलाई मेरो प्रश्न, एमाले र माओवादी हुँदा कति सांसद सङ्ख्या थियो यहाँहरूसँग?
तपाईँ हामीसँग पर्याप्त नै थियो, झन्डै झन्डै 64 भन्दा पर्सेन्टभन्दा बढी थियो
64%बाट तपाईँहरूकै कारणले गर्दा 121मा झऱ्यो र तपाईँले त अघि हामीसँग 100 सङ्ख्या छ भनेर भन्नुभएको छ।
हाम्रो कारण।
केही समय अगाडि तपाईँको पार्टीको नेता केपी ओलीले विश्वासको मत लिने बेलाको सङ्ख्यालाई आधार मान्ने हो भने त 93 छ।
अस्ति
64%बाट 121, 121बाट पनि 93। ओह्रालो लागेको मृगलाई कुनै केले के गर्छ?
अब त्यो त तपाईँ खण्डित के भइसक्यो भने अब शेरबहादुरले विश्वासको मत लिँदा हामीलाई परेको अविश्वासमा 83 थियो हो। त्यही कुरा खण्डित के भइसक्यो भने अब हामी 100 भन्दा माथि उक्लिसक्यौँ प्रतिनिधि सभामा मात्रै हो, थाहा पाउनु हो नि। अनि हामी ओह्रालो लाछौँ। तपाईँ प्रश्नै कति नाजायज छ होइन। त्यो घटनादेखि आज 1-1.5 महिनै भएको छैन, हामी त उकालो लाउँदैछौँ। अब हामी दनदनाएर उकालो लाउँछौँ र हामी पहिलाभन्दा राम्रो पोजिसनमा जान्छौँ र एक्लै
यहाँलाई मेरो चुरो प्रश्न चाहिँ, तपाईँहरूले आफ्नो दल जोगाउन सक्नु भएन, दल भत्कियो विभिन्न कारणले।
होइन होइन दल जोगिएको मात्रै होइन, बलियो छ।
दल त भत्काउनेहरूले अथवा दल जोगाउन नसक्नेहरूले फेरि पनि तपाईँहरूलाई यो देशको जिम्मेवारी सुम्पिरहन हुन्छ भनेर विश्वास गर्ने आधार चाहिँ के छ?
तपाईँ थाहा पाउनुभयो माधव नेपालको हिजोको पत्रकार सम्मेलनमा पहिलो विज्ञप्ति, रेल कम्पनी पनि चाहिँदैन तर उनको मान्छेलाई जीएम बनायो, पानी जहाज कार्यालय पनि खोल्न पर्दैन भने विकास विरोधी चिन्तन हामीसँग थियो नि। हामी नेपाल नयाँ युगमा लान चाहन्थ्यौँ, केपी ओलीहरूको त्यो थियो भने माधव नेपालहरू अरू तेस्रो परियोजना चाहिँदैन भनेर उहाँले उजुर हालेको होइन वर्ल्ड ब्याङ्कमा।
होइन, एकदम सिधा भनिदिनु न, तपाईँहरूलाई एकदम सिधा भनिदिनु, तपाईँहरूलाई विश्वास गर्ने आधार चाहिँ के?
त्यसकारण त्यही त भन्दैछु म, विकास निर्माणको यत्रो चाहिँ नि लहर हामीले ल्यायौँ। पूर्व पश्चिम रेलमार्गको कुरा, अनि 4 लेनको बाटो बनाउने कुरा, हवाई मैदानहरू बनाउने कुरा, उत्तरबाट चाहिँ नि सीमा नाका के अरे पारवान गर्न पाउने कुरा, चुचे नक्सा संविधान सभाले नगरेको कुरा सर्वस्वतन्त्र रूपमा लिम्पियाधुरा लिपिलेख समेत नेपालको भन्ने हामीले बगायत साथ गऱ्यौँ। भनेपछि विकासमा भन्नुहुन्छ, राष्ट्रियतामा भन्नुहुन्छ, समृद्धिमा भन्नुहुन्छ, यो पार्टी बाहेक अरूबाट आउनै सक्दैन। यसमा केही कलुषित मनुष्यका मान्छेहरूले गर्दा बाधा परेको यो जनताले बुझेका छन् र आगामी निर्वाचनमा तपाईँ हेर्दा हेर्दै हामी एकल बहुमत, सुविधाजनक बहुमतका साथ जनताको सेवामा उपस्थित हुन्छौँ।
मान्यज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभारी छु।
धन्यवाद, तपाईँले महत्त्वपूर्ण जिज्ञासा राख्नु।